नमस्कार दर्शकवृन्द, आज हामी नेपाल सरकारका स्वास्थ्य राज्यमन्त्री तारामान गुरुङसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा सङ्खुवासभा क्षेत्र नम्बर 1बाट निर्वाचित सभासद पनि हो र उहाँ त्यो जिल्लाको धेरै प्रभावशाली नेतामा गनिनुहुन्छ। उहाँ नेता मात्र होइन, उहाँ समाजसेवी पनि हो। त्यस कारणले गर्दाखेरि उहाँको यो अहिले स्वास्थ्य मन्त्री भइसकेपछि उहाँका चुनौतीहरू के के छन् भन्ने विषयमा हामी केन्द्रित भएर कुराकानी अगाडि बढाउँछौँ। सर्वप्रथम म हाम्रो स्वास्थ्य राज्यमन्त्री तारामान गुरुङज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, धन्यवाद।
मन्त्रीज्यू, अहिले भर्खरै हजुर नेपाल सरकारको गरिमामय पद स्वास्थ्य राज्यमन्त्री हुनुभएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
अब यो अनुभूति भनेको तपाईँको चाहिँ म यहाँ काम त गरिरहेको छु, अनुभव धेरै कामहरू गरेको छु मैले, तर यहाँ आइकन अलिकति यो मतलब जिम्मेवारी अलिक थप भएको मैले महसुस गरेको छु कि अब पहिले बस्दा अरू बेला जसरी काम गरिरहेको थिएँ त्यसमा अलिकति यो अलिक बढी काम गर्नुपर्ने, हेर्नुपर्ने अब राज्यको कुराहरू छ, स्वास्थ्य सम्बन्धको कुरा एउटा यो चाहिँ संसारकै महत्त्वपूर्ण मन्त्रालय पनि हो। त्यसो भएको हुनाले यो मन्त्रालयमा धेरै कामहरू, धेरै व्यवहारहरू मिलाउनु पर्ने मैले चाहिँ पाएँ र मैले यसमा धेरै भूमिका प्लस भूमिका अनि जिम्मेवारीहरू चाहिँ बेहोर्नुपर्ने भन्ने मैले चाहिँ यहाँ पाएको छु। र स्वास्थ्य मन्त्रालय भनेको तपाईँको यहाँ चाहिँ अहिले आएर सरसर्ती हेर्दाखेरि नेपालमा अब एकदम सहरी मधेसको क्षेत्रमा पनि दुर्गम जस्तै ठाउँहरू छ। मधेसहरूले पनि सिटामोलको नाम नजाने ठाउँ पनि मैले पाएँ, मलाई पहिले पनि थाहा थियो। पहाडी जिल्लाहरूमा चाहिँ अब धेरै चाहिँ अब सिटामोल थाहा नपाउने ठाउँ पनि छ कि अब जुत्ता चप्पल खाली खुट्टाले हिँड्ने ठाउँ पनि छ। त्यो ठाउँमा स्वास्थ्यको सेवा नपुगिराखेको अवस्था छ। म आफै संसारको पाँचौँ अग्लो हिमालको फेद, मकालु हिमालको फेदमा जन्मिएर म हुर्किएर आएको व्यक्ति हुँ। त्यसले गर्दाखेरि म पहाडको, हिमालको पहाडको कुरो पनि मलाई थाहा छ, तराई घुमेको छु। त्यसले गर्दाखेरि अहिले यो स्वास्थ्य क्षेत्रमा चाहिँ के भइरहेछ भन्दाखेरि जस्तै मेरो आफ्नै जिल्लाको कुरा गरौँ, सङ्खुवासभा जिल्लामा जुन बेला 50 शय्याको अस्पताल बनाएको थियो सदरमुकाममा, त अहिलेसम्म पनि त्यही रेसियोमा त्यही नै 15 शय्याको मात्रै अस्पताल छ। अब मैले यहाँ आएर के अनुभव गरिरहेको छु त भन्दाखेरि एउटा चाहिँ अहिले अब यो बेलामा पनि मान्छेले चाहिँ व्यक्तिले चाहिँ स्वास्थ्य शिक्षा पाएन भने कुन बेला पाउने, यो युगमा आएर पनि भने यो अब अहिले चाहिँ जुन आफ्नो जिल्लाबाट मैले महसुस गरेको छु कि सङ्खुवासभा जिल्ला सदरमुकाममा 15 शय्या अस्पतालबाट त्यसलाई 50 शय्याको अस्पतालमा परिणत गरेर बनाउने त्यो प्रक्रिया अगाडि बढाएको छु। र चैनपुर अनि त्यस पछाडि के अरे तामकुको पनि यसलाई त्यही यो पिएससी छ, त्यसलाई पनि अगाडि बढाउने कार्यक्रममा हामी लागेका छौँ। र अब यहाँ चाहिँ के छ भन्दाखेरि त्यही हिसाबले संसारभर देशभरि यो रूपमा लाने र जुन जिल्लामा चाहिँ 15 शय्या 10 शय्याको अस्पतालहरू छ सदरमुकाममा, त्यसलाई 50 शय्याको अस्पताल बनाउने र नेपालमा 201 पिएससी छ, प्राथमिक हेल्थ सेन्टर भनेर, स्वास्थ्य सेन्टर भनेर राखियो, केन्द्र भनेर गरिएको छ। यी 201मै चाहिँ 15 शय्याको जुन जिल्लाको सदरमुकाममा रहेको 15 शय्याको अस्पतालको रेसियोमा भएको जुन छ त्यसलाई चाहिँ सेन्टर क्षेत्रीय अस्पतालहरूमा चाहिँ यो प्राथमिक स्वास्थ्य सेन्टर केन्द्रमा चाहिँ त्यसलाई 15 शय्याको चाहिँ बनाउने भनेर मैले आफूले लक्ष्य राखेको छु र यो अब कार्यक्रममा अगाडि बढाइरहेको छु। र जुन जुन ठाउँमा स्वास्थ्य क्षेत्र पुगेको छैन, जस्तै यहीँ केन्द्रमा भनौँ, कुनै अस्पतालमा भनौँ, अब एक्सरे मेसिन भनौँ, एउटा चाहिँ जिन्दगी एउटा हात हड्डी चर्क्यो भाँच्यो भने एक्सरे गर्नुपर्ने, त्यो अस्पतालमा चाहिँ एक्सरेहरू चाहिँ बिग्रिराखेको अवस्था, जहाँ गयो बिग्रेको छ, जुन अस्पतालमा गयो बिग्रेको छ, कुनै अस्पतालमा गयो एकदम महँगो महँगो मेसिनहरू बिग्रिराखेको छ। अब यसको लागि चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ म अगाडि बढिरहेको छु र अब यो हामीले छोटो समयमा अथवा कति समयसम्म यो मन्त्रालयमा रहन्छ, यो मुलुकको लागि हामीले स्वास्थ्य सम्बन्ध गर्नुपर्ने जुन दायित्व र जिम्मेवारी हामीले पाएका छौँ, त्यो जुन दायित्व र जिम्मेवारीलाई पुरा गर्ने अथवा अहिले भइराखेको कुराहरू जति भइराखेको छ न यी भएका कुराहरू बिग्रेकोलाई सुधार गरेर लाने र थप कुन ठाउँमा के गर्नुपर्छ त्यो ठाउँमा हामीले त्यो व्यवहार गर्ने भनेर हामी लागिरहेका छौँ। र अब कुन ठाउँमा औषधि पुगेको छैन। अहिले यहाँ के छ भने जुन हेल्थ पोस्ट भनौँ, अस्पताल, जिल्ला अस्पताल भनौँ, यी काठमाडौँमा पनि मैले गुनासोहरू पाएको थिएँ। मैले अघिल्लो समयहरूमा जुन सरकारले दिइराखेको सुविधाको औषधिहरू छ त्यो औषधि पनि सिटामोल धरी नपाउने पाएको छैन भन्ने जनगुनासो पनि आएको छ। यी सबै कुराहरूलाई मूल्याङ्कन निरीक्षण गरेर अनुगमन गरेर यसलाई चाहिँ नीतिगत रूपमा अगाडि बढाउने र जुन ठाउँमा औषधि पुगेको छैन त्यो ठाउँमा औषधि पुर्याउने, जुन क्षमताको जुन हेल्थ पोस्ट र जिल्ला अस्पतालहरू अरू अस्पतालहरू छ त्यो ठाउँमा चाहिँ आवश्यक मेसिनको साधनहरू जहाँ छैन ती साधनलाई पुर्याउने प्रयास पहल गरिनेछ। र यो एकदम हामीले चाहिँ सङ्घर्ष, ठुलो सङ्घर्ष गर्नुपर्छ यो अहिलेको अवस्थामा भन्ने मलाई लाग्छ। किनभने स्वास्थ्यमा हामी यहाँ आउनुभन्दा अगाडिको काम कुरोहरू जति भइरहेछ भएको छन् र यो तर धेरै सुधार्नुपर्ने कुराहरू देखिएको छ। धेरै बिग्रेको चिजलाई नसुधारेको र यहाँ चाहिँ सानातिना कुराहरूमा चाहिँ अल्झिराखेको अवस्थामा छ। यी सबै कुरालाई सुधारेर यो स्वास्थ्य मन्त्रालयमा अब यहाँ चाहिँ 1.5 लाखभन्दा बढी कर्मचारीहरू काम गर्ने जागिर खानेहरू चाहिँ साथीहरू, स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो आफ्नो ठाउँबाट भन्दा माथि उकासेर चाहिँ विवादरहित किसिमको चाहिँ यो अस्पतालको कर्मचारी, स्वास्थ्य मन्त्रालय स्वास्थ्यकर्मीहरूलाई चाहिँ एकात्मबद्ध बनाउने चाहिँ हामी पहल गर्ने हाम्रो चाहिँ रणनीति छ।
कति दिन भयो हजुर मन्त्री भएको?
भयो हप्ता 10 दिन त भयो होला, मैले पनि बिर्सिसकेँ।
हप्ता 10 दिनभित्रमा हजुरले यो मन्त्रालयभित्रको ब्युरोक्रेसीलाई कसरी हेर्नुभयो?
होइन, मैले सबै कुराहरू हेरेको छु। अब यहाँ एकदम राम्रो मतलब अनुभवी पनि त हुनुहुन्छ यहाँको ब्युरोक्रेसी। तपाईँको यहाँ चाहिँ स्वास्थ्यकर्मी अनुभवी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ। उहाँहरूसँग कुराहरू आएको छ, सुझाव आएको छ, उहाँहरूले ब्रिफिङ गर्नुभएको छ, हामीले यति काम गरेका छौँ, हाम्रो यो अवस्थामा हामीले यहाँसम्म पुर्याएका छौँ भनेर भनेका छौँ। हामीले पनि आफ्नै गाउँघरबाट जिल्लाबाट चाहिँ जे जे कुराहरू अनुभव गरेर आएका छौँ ती कुराहरू हामीले सुनाएका छौँ। अब यसलाई यो बिचमा भएको केही कमी कमजोरीलाई सुधारेर हामी लान्छौँ।
यो हाम्रो गोविन्द केसीले बेला बेलामा स्वास्थ्य क्षेत्रमा धेरै विकृति निम्त्यो भनेर अनसन बसिरहनु भएको छ, उहाँलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ? अब
उहाँको चाहिँ नराम्रो चाहिँ होइन, त्यो चाहिँ राम्रो, तर अब कतिपय कुराहरू चाहिँ अब मन्त्रीहरूलाई अब मन्त्रालयमा सम्बन्धित मन्त्रालयमा भन्दा पनि राम्रो हुन्थ्यो। अब उहाँलाई चाहिँ एउटा चाहिँ म राम्रो उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु र उहाँलाई अब उहाँ आफै डक्टर, तर उहाँको आफ्नो जिन्दगी ज्यानको पनि उहाँलाई चाहिँ अब त्यो धेरै पटक अनसन बस्दा चाहिँ अब के हुन्छ त्यो डक्टरलाई नै उहाँलाई नै थाहा हुने कुरा, तर अलि धेर भयो कि भन्ने लाग्छ मलाई।
मन्त्रीज्यू, स्वास्थ्य क्षेत्रमा विकृति भएकै हो र हजुरले यो 7-10 दिनभित्रमा के अनुभव गर्नुभयो?
विकृति त छ यहाँ, विकृति स्वास्थ्यमा विकृति छ। तपाईँको चाहिँ अब यो हरेक चिजमा औषधिमै विकृति आयो होला, व्यक्ति व्यक्तिमा नै चाहिँ उछिन पाछिनको विकृति पनि हो, त्यो पनि एउटा विकृति हो। अब तपाईँको चाहिँ सर भएको ठाउँमा जान नमान्ने, कोहीलाई चाहिँ अब रेसिपीको साधन प्रयोग गरेर चाहिँ कसलाई चाहिँ अर्कै ठाउँमा दुःख दिने हिसाबले सर बडा गर्ने कुराहरूलाई हुन त अब कर्मचारीले जहाँ सर भयो त्यहाँ जानुपर्छ, तर त्यो पनि एउटा विकृति हो। तर मान्छेको के हो भन्दाखेरि जुन किसिमको मैले भने त्यो यो स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका विकृतिहरू छ, यी खराब विकृतिहरू, यो खराब विकृतिहरूलाई सबैलाई हटाएर नयाँ एकदम रणनीति तयार गरेर चाहिँ नयाँ विकृति, यो पुरानो विकृतिहरू सबै खराब कामहरूलाई चाहिँ हटाएर नयाँ एउटा चाहिँ इस्यु बनाएर चाहिँ हामी अगाडि बढ्न लागिरहेका छौँ। र यो अब जस्तै डक्टरहरू भयो, कर्मचारीहरू भयो, अब कलेजहरूमा त विभिन्न किसिमको विकृति छ नि, तपाईँले देखिराख्नु भएको छ होइन। यो कुरा त तपाईँले उठाउनुपर्छ, हामीले त जुन कुरा देख्यो तपाईँ त हात कलम तपाईँ क्यामेरा फोटो खिच्नुहुन्छ, तपाईँ नै देखाउनुपर्छ। कलेजको विकृति हेर्नुहोस्, यो नेपालमा यस्तो विकृति आएको छ। तपाईँको अरू देशहरूमा चाहिँ डक्टर पढाउनलाई चाहिँ एउटा डक्टरलाई कत्रो सिरियस हुन्छ, एउटा डक्टरको हातमा कति मान्छेको लाखौँ लाखौँ मान्छेको चाहिँ ज्यान रहन्छ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको विकृतिहरू चाहिँ त्यो डक्टरमाथिको खेलबड अनि त्यो कलेजमा विकृति, के अरे कलेजको व्यवस्थापनको विकृति अनि राजनीति यस्तो कस्तो कस्तो खालको, अनि औषधिको उद्योग फ्याक्ट्रीमा पनि तपाईँको चाहिँ विकृति।
यसैमा म जोडेँ मन्त्रीज्यू, अहिले नक्कली डाक्टरहरूको बिगबिगीले धेरै चर्चा पायो। अब त्यसको निम्ति निराकरण गर्नलाई ती नक्कली डाक्टरहरूलाई समाप्त गर्नको निम्ति हजुरको पहल के रहन्छ?
अब हामी अब यहाँ अहिले भर्खर आइरहेका छौँ, यो सबै म आउनुभन्दा अगाडि नै यो विकृतिको कुराहरू त आइराखेको छ। अब हामी चाहिँ तुरुन्त अब यो सबै मन्त्रालयको चाहिँ म्यानेजमेन्ट व्यवस्थापनहरूमा चाहिँ अगाडि बढाइसकेपछि अब यहाँ अहिले पहिले योभन्दा अघिल्लो सरकारहरू मन्त्रीहरू रहँदाखेरि जुन किसिमले चलाउनु भएको थियो त्यो उहाँहरूको तालले चलाउनु भयो। अब हामी अझ यो स्वच्छ छविबाट हामी यो चलाउनको लागि चाहिँ यहाँ भएको अनैतिक विकृतिहरूलाई अन्त्य गर्दै हामीले को कहाँको कसरी विकृति रहेको छ त्यो विकृतिलाई त कन्ट्रोल गर्दै त्यसलाई अन्त्य गर्दै अब हामीले चाहिँ यहाँ चाहिँ डक्टरहरूको लागि अब निष्पक्ष डक्टर, अनुभवी डक्टर, अब डुप्लिकेट डक्टर, यो छानबिन चाहिँ हामी गर्छौँ।
अब कहिलेबाट सुरु गर्नुहुन्छ?
अब यो हामी तुरुन्तै गर्छौँ। यसमा हामीले चाहिँ छलफल भइराखेको छ, यो विषयमा एकदम छलफल भइरहेको छ। र यो विकृतिको कुरा जस्तै पाटन हस्पिटलमा चाहिँ एउटा घटना पनि तपाईँ देखिरहनुहुन्छ नि, त्यो नै विकृति हो नि त। अघिल्लो दिन एउटा रिजल्ट निकाल्यो, एक थरी पास भयो, फेरि त्यसलाई क्यान्सल गरेर फेरि भोलिपल्ट अर्को रिजल्ट निकाल्यो, अर्को थरी पास भयो, त्यो अघिल्लोचोटि फेल भएको छ। अब त्यो पनि एउटा विकृति हो नि। यस्ता यस्ता चिजको विकृति अन्त्य गर्ने। अब त्यहाँ चाहिँ मैले चाहिँ अब एउटा डक्टरको नेतृत्वमा चाहिँ कानुन उपसचिव अनि मन्त्रालयको सचिव, त्यही विषय अनुभवी सचिवलाई सहितको 3 जनाको आयोग गठन गरिरहेको छु। र त्यो आयोगले चाहिँ अब छानबिन गर्छ र अब यो 29 गतेसम्म उहाँले छानबिन गरिसक्नु भनेर मैले हिजै उहाँ कानुन सचिवले डाकेर भनिसकेको छु।
मन्त्रीजी, यो स्वास्थ्य क्षेत्रमा ठुल्ठुला माफियाहरू छन् अरे, ती माफियाहरूको कारणले गर्दाखेरि हजुरले गर्न खोजेका कुरालाई पनि बिचमा रोकिदिन्छन् भन्ने हल्ला व्यापक पहिलादेखि आइरहेको छ। अब हजुरले कसरी पहल गर्न सक्नुहुन्छ त?
यो विकृतिमा जुनसुकै कुन सम्बन्धित मन्त्रालय अन्तर्गतका यो विकृतिहरू, यो माफियाहरू छ, त्यो मैले बाहिर बसेर नै हेरेको। अब यो माफिया बारेमा म अलि त्यति राम्रो चाहिँ चिन्दिनँ, जानेको पनि छैन, तर मैले सुनेको ठुलो जालो छ अरे, यसको सञ्जाल छ अरे।
ठुलो जालो छ,
त्यो सञ्जाललाई अन्त्य गर्नको निमित्त अब हामीले यसलाई चाहिँ विभिन्न प्रक्रियाहरू, नीतिहरू, प्रक्रियाहरू अपनाएर हामी यसलाई चाहिँ रणनीतिक ढङ्गबाट हामी सुरु गर्छौँ। अब जस्तै भनौँ न, यो कुटनैतिक ढङ्ग भने जस्तै यो सबै त्यो कुटनैतिक ढङ्गबाट पत्ता लगाएर यसको अन्त्य गर्ने हामी प्रयास गर्छौँ।
हजुरले मातहतका निकायलाई अब निर्देशन दिने तयारीमा हुनुहुन्छ?
हामी एकदम एकदम निर्देशन दिने। अब यहाँ चाहिँ हिजो तेरो मेरो अनि त्यस पछाडि लोभ लालचमा यदि कोही फस्नु भएको छ भने तपाईँहरू नफस्नु, अब सुध्रिनुहोस् भनेर मैले अस्ति नै भनिसकेको छु।
हजुरको मन्त्रीको यो कार्यकालमा नमुना मन्त्री भएर निस्किने हजुरको सोचाइ छ?
छ। म यो किनभनेदेखि जिल्लामा मैले अघि भने नि, अब जहाँ 1500 अस्पताल छ, 50 अस्पताल बनाउने, 201 यो जुन प्राथमिक हेल्थ सेन्टर केन्द्र छ, यसमा चाहिँ 1500 अस्पताल देशभरि बनाइदिने भनेर मैले चाहिँ अब आफ्नो नीति अगाडि बढाइसकेको छु।
अब फेरि कार्यकाल हजुरको छोटो होला, मुलुकको राजनीति अवस्था यस्तो छ, यो अवस्थाले गर्दाखेरि पनि छोटो कार्यकालमा द्रुत गतिले काम गर्न पर्ने हजुरसँग इच्छा शक्ति हुँदाहुँदै पनि बिचमा त्यो स्थिति भए पनि अब इच्छा शक्ति हुँदा तपाईँलाई कुनै काम कारबाही गर्न कसैले रोक्दैन।
यो हामीले जुन म यहाँ बसेर काम सुरु
छोटो समय भए पनि हजुरले तीव्र गतिले सिस्टममा लान सक्नुहुन्छ।
हजुर, म यो चाहिँ छोटो समयमा भए पनि म राम्रो एउटा चाहिँ एजेन्डा कामको लागि एउटा चाहिँ धार बनाएर, बाटो गोरेटो बनाएर, घोरेटो बनाएर यसलाई सडकको रूपमा लगेर चाहिँ बनाएर चाहिँ यो एजेन्डा अगाडि बढाउँछ। र हामीले जुन प्रस्तावित भविष्य सयौँ वर्षको लागि हामी यो भविष्यको लागि चाहिँ रणनीति तयार गरेर हामी कार्यक्रम बनाएर अगाडि बढाउँछौँ। यो कुनै पछिल्लोचोटि जोसुकै मन्त्री आयो भने, जसको सरकारको नेतृत्व भए तापनि, तर हामीले गरेको रणनीति यो हाम्रो एजेन्डालाई क्रस गर्न सक्दैन, काट्न नसक्ने गरी एजेन्डा तयार गरेर जाने रणनीति छ। हजुर।
अब जिल्ला धेरै विकट गाउँहरूमा औषधिसम्म नपुगेको, स्वास्थ्य चौकीहरू पनि नभएको, त्यस्तो ठाउँको उसलाई अब हजुरले के पहल गर्नुहुन्छ?
अब जहाँ जहाँ चाहिँ गाउँ गाउँमा चाहिँ जहाँ जहाँ हेल्थ पोस्टहरू छ, अहिले उपस्वास्थ्य चौकी थियो पहिले, त्यो उपस्वास्थ्य चौकी हटाइसकेको छ। अहिले जहाँ जहाँ हेल्थ पोस्ट छ र त्यो गाउँ विकासमा, त्यो गाउँपालिकामा, ती वाडाहरूमा, त्यो एकदम विकट भूगोलहरूमा, हिमालमा, पहाडमा, चाहे तराईमा होस्, जहाँ हेल्थ पोस्ट छ र जहाँ हेल्थ पोस्टले सुविधा दिन नसकेको गाउँ टोल छ, त्यहाँ सामुदायिक हेल्थ पोस्ट भनेर हामी अगाडि बढाइदिन्छौँ।
अब गाउँका जनताहरूले स्वास्थ्यबाट वञ्चित हुन परेन।
अब यो एकदम हामी यो प्रयास जान्छौँ। अब यो त अब अलिकति विकृति त हटाउँदै जाँदा समय पनि लाग्छ, तर जति समय हुन्छ हामी राम्रो काम गरेर सुरु गराइदिन्छौँ।
स्वास्थ्य मन्त्री र हजुरको तालमेल मिलाएर जानुहुन्छ कि अब हजुर आफ्नो किसिमबाट अगाडि बढ्ने सोच गराउनु भएको छ?
हामी एउटै घर परिवारको भित्रको भएको हुनाले यसमा काहीँ केही तलमाथि हुँदैन। हामी एउटै एजेन्डामा, मन्त्रीज्यूले गर्नुहुन्छ त्यही एजेन्डा, म राज्य मन्त्री गर्ने एजेन्डा एउटै हुन्छ।
अब स्वास्थ्य क्षेत्रलाई सुधार गर्नको निम्ति हजुरसँग केही नयाँ योजना छन् कि?
मैले भने नि तपाईँको अब विकृतिहरूलाई हटाउने, भएका मेसिनहरू, पुरानो मेसिन बिग्रेकाहरूलाई चाहिँ त्यसलाई चाहिँ राखेर अन्त्य फ्याँकेर चाहिँ नयाँ मेसिनहरूको सिर्जना गराइदिने, नयाँ अस्पताल बनाउने, जहाँ जहाँ हेल्थ पोस्ट भवन छैन त्यहाँ हेल्थ पोस्ट भवन बनाउने, जहाँ जहाँ अस्पतालको जिल्लामा अस्पताल भवनहरू छैन त्यहाँ जिल्ला अस्पतालहरू भवन बनाइदिने भनेर कार्यक्रम राखेको छ। यो एकदम हामी एउटा जिल्ला अस्पताल भवन बनाउँदा घटीमा पनि 50-60 करोडभन्दा तलको योजना हुन्न, त्योभन्दा माथिको योजना हुन्छ। त्यस्तो खालको राम्रो योजनाहरू चाहिँ हरेक जिल्लामा, हरेक जिल्लाको सदरमुकाममा अस्पताल बनाउने र हरेक गाउँको हेल्थ पोस्टमा घटीमा पनि 2 करोड 5 करोडभन्दा माथिको चाहिँ बजेटहरू राखेर हेल्थ पोस्ट भवनहरू बनाइदिने, दिगो भवन बनाइदिने, दिगो योजना राख्ने कार्यक्रम छ।
चुनौतीहरू के के देख्नुभएको छ?
चुनौती अहिले त मेन कुरो त मुख्य कुरो चाहिँ यही अहिले चाहिँ जिल्ला अस्पतालको यो मलाई थाहा छ। अब 1500को अस्पताल सदरमुकाममा सयौँ वर्षदेखिको अहिलेसम्म राम्रो एउटा डक्टरको, एउटा सर्जरी डक्टरको व्यवस्था छैन। त्यहाँ चाहिँ सर्जरी डक्टर, विज्ञ डक्टर, योग्य डक्टर पठाउने कार्यक्रम अगाडि बढाएको छ, सुरु पनि गरिसकेको छु।
चुनौती त देखिरहनु भएको छ नि?
देखेको छु हरेक कुरामा, जुन ठाउँमा गयो, जुन गाउँमा गयो, जुन देशमा, जुन जिल्लामा गयो, जुन भूगोलमा हेऱ्यो त्यही ठाउँमा चुनौतीहरू, समस्याहरू छ र त्यो समस्या समाधान गर्नलाई फेरि कहीँ खोज्नु भने हामी आफै रणनीति गरेर हामी तयारी गर्छौँ र जहाँ स्वास्थ्यकर्मी छैन त्यहाँ स्वास्थ्यकर्मी विज्ञ आवश्यकता अनुसार जुन ठाउँमा हेल्थ पोस्ट या सामुदायिक हेल्थ पोस्ट, जिल्ला अस्पताल, क्षेत्रीय जुन यो प्राथमिक हेल्थ केन्द्र छ, स्वास्थ्य केन्द्र, यो यसमा चाहिँ तपाईँको चाहिँ दरबन्दी अनुसार डाक्टर छै छैन, दरबन्दी अनुसार स्वास्थ्यकर्मी छै छैन। यदि दरबन्दी अनुसारको स्वास्थ्यकर्मी छैन त्यहाँ चाहिँ सम्बन्धित ठाउँहरूमा चाहिँ दरबन्दी अनुसारको चाहिँ कर्मचारी स्वास्थ्यकर्मीहरू पठाउने, आवश्यक त्यहाँ के औषधि पर्छ, औषधि छैन औषधि पठाउने व्यवस्था गर्ने, यो सबै रणनीति तयारी गर्दैछु।
यो सौरुवा बरुवामा स्वास्थ्य क्षेत्रमा पनि ठुलो पैसाको चलखेल हुन्छ भन्ने सुनिन्छ मन्त्रीज्यू, यसको उसलाई रोक्नलाई हजुरले के गर्नुहुन्छ?
मैले सुनेको, मैले यहाँ आउने बित्तिकै मन्त्रालयमा पहिलो दिन मैले बहाली गर्ने बित्तिकै यहाँ चाहिँ मैले भने कि यो विकृति अन्त्य गर्नुपर्छ। म मेरो नजरमा यो विकृति आउनुहुन्न, यदि यहाँ मैले सुनेको छु यो अब यो हुनुहुन्न, गर्नुहुन्न भनेर मैले भनेको छु। यदि यो भने खराब हो, राम्रो होइन, यो राम्रो हुँदैन भनेर मैले भनिसकेको छु। यो विकृति त अन्त्य गर्नैपर्छ, सबभन्दा ठुलो विकृति यही त हो नि।
हजुरको प्रमुख एजेन्डा के छ अब यो स्वास्थ्य क्षेत्रलाई सुधार गर्नको निम्ति? प्रमुख एजेन्डा?
प्रमुख एजेन्डा यही हो, मैले भनिसकेँ नि। अब विकृति अन्त्य गरेर त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले कति काम गर्न सक्छ, कति बजेट निकाल्न सकिन्छ, त्यसपछि दात्री सहयोग मित्र राष्ट्रहरूबाट सहयोग कति ल्याएर आम गरिब जनतालाई चाहिँ औषधि, अस्पताल भवन, अब उपचारका लागि के आवश्यक विज्ञ डाक्टर यो व्यवस्था गर्नलाई चाहिँ अब यसमा पहल हुन्छ। हामी चाहिँ कूटनैतिक ढङ्गबाट विदेशीहरू चाहिँ छिमेकी मुलुकहरू अरू अन्तर्राष्ट्रियबाट चाहिँ दात्री संस्थाहरूलाई सहयोग मागेर भए पनि यो मुलुकलाई चाहिँ औषधि अथवा स्वास्थ्य सम्बन्धमा, अस्पताल सम्बन्धमा चाहिँ एउटा चाहिँ नयाँ रणनीति ल्याएर चाहिँ हामी अगाडि बढ्ने प्रयास गर्छौँ।
मन्त्रीजी, यो वृद्धहरूलाई अहिले निःशुल्क उपचार भन्ने कुरो आएको छ तर लागू भएको छैन भन्ने सुनिएको छ, यो वृद्धहरूको निम्ति के छ?
त्यो त गरिरहेछ, तर कतिपय ठाउँमा त्यो गुनासो हामीले आइरहेछ, त्यसलाई पनि हेर्ने र हामीले सम्बन्धित निकायहरूमा निर्देशन गरिसकेको छ।
निर्देशन गरिसक्नु भएको छ, त्यो हजुरको कार्यकालमा लागू गर्नुहुन्छ नभएको भए?
गर्ने, एकदम दुई मात्रै छैन यसमा।
धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई स्वास्थ्य राज्यमन्त्री तारामान गुरुङज्यूले समय दिनुभयो, उहाँलाई हाम्रो विशेष धन्यवाद दिन चाहन्छु र उहाँको कार्यकाल सफल होस् भन्दै म उहाँबाट बिदा हुन्छु। धन्यवाद।
नमस्कार हजुर।